नेपाली जनता सुखी भएको देख्नै नसक्ने।
उहुँ,
यो अर्थ उहाँहरूलाई कसले कहाँबाट कसरी हराइरहेछ, कसरी भनेको छ, त्यो कुराको ख्याल गरिएन भने नेपाल नेपाल रहँदैन।
उहुँ। त्यही त जुन हिसाबले तपाईँले भन्नुभयो 47देखि नै अब वीरचोर देश छोड जस्ता नारा गुन्जे, समृद्धि सुशासन दिन्छु भनेर एक हिसाबले काम गर्ने व्यक्तिलाई हटाए भन्नुभयो। र अहिले पनि त अब एमालेदेखि लिएर अहिले त अब एमालेको मुद्दा नै छ अथवा त्यो एजेन्डा नै छ समृद्ध नेपाल सुखी नेपाली, अहिले पनि त उनीहरूमाथि फेरि त्यही नारा गुन्जिन थाल्यो नि त होइन? यो किन यो परिस्थिति चाहिँ किन आयो?
होइन होइन होइन
के एउटा राम्रो काम गर्छु भन्नेलाई चाहिँ हटाउनै पर्ने?
होइन, हेर्नुहोस् त्यसो होइन। किन भन्नुहोला भने अब तपाईँलाई मिठो खाना दिन्छु भनेर बिख हाल्यो भने के हुन्छ भन्नुहोस्। अहिले
होइन, मान्छेको ज्यानै जान सक्छ त्यो त।
त एमालेको नारा छ भनेको त देखिरहेको छैन के गरे भन्ने कुरा, बोल्नै नहुने, भन्नै नहुने, चल्नै नहुने। अब लाजमर्दो कुरा। अब के भन्नुहुन्छ भन्दा हाम्रो प्रधानमन्त्री अब 15 गते चाहिँ अब 11 बजीदेखि 2 बजीसम्म एमाले काठमाडौँ कब्जा गर्नुपर्छ ल हेर के भने उहाँले, के भने उहाँ होसमा त हुनुहुन्छ? मुठभेड गर्नु खोज्या हो, देशलाई मुठभेडमा लान खोज्या हो? तपाईँले हो आन्दोलन गर्ने भन्नुहोस् त प्रधानमन्त्रीज्यू, तपाईँले हो त आन्दोलन गर्ने भन्नुहोस् त। अनि त्यो भाषाले आन्दोलन गर्नु भने हो कि होइन? प्रधानमन्त्रीलाई सोधेँ क्या मैले, हो कि होइन भन्नुहोस् त प्रधानमन्त्रीज्यू, तपाईँले कसरी बोल्दै हुनुहुन्छ? अनि तपाईँको प्रजातन्त्र यही हो, तपाईँको लोकतन्त्र यही हो, तपाईँको गणतन्त्र यही हो? तपाईँ 14 वर्ष जेल बसे भने किन बस्नु भएको थियो? अनि अहिले के कसलाई के गर्न खोजे तपाईँले? मैले राम्रो गरेँ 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 भनेको कुराहरू तपाईँ अब नेपाली जनताले नबुझ्ने, यो देश बर्बाद पारिदिने, यो देश शान्ति भएको तपाईँ देख्नै नसक्ने हो। तपाईँलाई कतिले सम्मान पनि गरेका थिए होला, त्यो त सबै सिरिखुरी पार्नुभयो त, तपाईँले त सिरिखुरी पार्नुभयो अहिलेको अवस्थाले।
होइन, यो कुरा पोजिटिभली सोच्न मिल्दैन। जस्तो कि एमाले कब्जा गर्नु भनेको भोलिका दिनमा तिनकुने जस्तो घटना नहोस्, कसैको ज्यान नजाओस् भनेर एउटा कब्जामा राख्नु अथवा एउटा सुरक्षाको हिसाबले पनि त्यो त राम्रो कुरा पनि त हो नि होइन र एक हिसाबले?
तीन कुनेको घटनाको को हो त के त्यहाँ गोली हान्ने को हो, मान्छे मार्ने को हो, आगो लाउने को हो, ढुङ्गा हान्ने को हो, कसको कारणले भयो, किन भयो हो? त्यो बेलाको आन्दोलन गर्ने भने आन्दोलन त्यति बेला त आन्दोलन भन्दिनँ म त, आमसभा। आन्दोलन भने त बेग्लै रूप हुन्छ नि।
त्यही त, जस्तो कि
आमसभा गर्न जाने मान्छेलाई आमसभा गर्न नदिएर गोली हान्ने सरकारले त्यस्तो गरेपछि त्योभन्दा नालायक कुरा अनि विश्वले हेरिरहेको छैन। प्रजातन्त्र हुन्छ यो, गणतन्त्र हुन्छ, लोकतन्त्र हुन्छ। हुन त के छ भन्नला भने प्रजातन्त्र त त्यो बिउ पनि छैन नेपालमा, बिउ पनि छैन, प्रजातन्त्र हुँदै होइन हो, त्यो अवस्था हो। तर त्यस्तो गरेर अब तपाईँले 15 गतेको त्यो जुन कुरा लाउनुभयो, त्यो 15 गतेको घटना गजब यस्तो यस्तो लाजमर्दो विश्व संसारले हेरिराख्दा हो, निहत्था जनतालाई गोली हान्ने अनि कसैले केही नै नगरे मान्छेलाई त्यसै त्यसै मुद्दा लाउने भने अब के हो, सरकारी लाइसेन्स लागिहाल्यो हो, सबै आफ्नै हातमा छ, जे गरे पनि भयो हो।
होइन, मैले भन्न खोजेको
उसको दोष के थियो त? देश बिगार्ने कसले त? देश तपाईँले बिगार्न लाग्यो कि अहिले राज संस्था चाहिन्छ भन्नेले बिगार्न लाग्यो त? त्यो कुरा नेपाली जनताले बुझ्न परेन। एउटा अर्को कुरो के थियो त लडाइँ? तपाईँहरूको लडाइँ त अहिले स्पष्ट भएको छ। देशको सम्पदा विदेशीलाई जिम्मा लगाउन नचाहने, देशको उन्नति चाहने राज संस्था राजा र यो सबै भएभरको जे भन्यो त्यही दिने, अनि देशलाई चाहिँ कङ्गाल बनाउने, नेपाली जनतालाई युवालाई खाडीतिर बेच्ने, अनि आफू लामखुट्टेले रगत चुसिया चाहिँ चुसेर खाने, त्यो लडाइँ थियो। त्यही लडाइँ तपाईँहरूले जित्दै हुनुहुन्छ। ल मेरो बिन्ती छ, त्यो लडाइँमा नलाग्नुहोस्, भोलिको भावी पिँढीले पनि सराप्ने छ।
ए भनेपछि समृद्ध नेपाल सुखी नेपालीको नारा भनेको नेपाली जनताको खुन चुस्ने मात्रै भयो।
कहाँ त्यही भयो त, तपाईँले देख्नु भएन भने किन भन्नु होला भने बाढी खाने देश माई खाने बनाएको उहाँहरूलाई दुःख लाग्नु पर्थेन। यो देश त बाढी खाने देश थियो नि त, कति देशमा यहाँबाट खानेकुरा पठाउने देश आज कङ्गाल। अब के गरेको अहिले? त्यो जिम्मेवारी उहाँकोहरूको हो।
गाउँ गाउँको खेतबारी बाँझो भएको तपाईँहरूले बाँझो राखेको हो, बनायो नि, जङ्गल बनाउने तपाईँहरू हो, उत्पादन हुन नदिने तपाईँहरू हो। युवालाई राख्नु भएन देशमा, बाहिर खाडीतिर पठाइहाल्नुभयो। त्यो मालिक हुने युवालाई नोकर बनाउन तपाईँहरूलाई कसले सिकाउँदैछ, कसले निर्देशित गर्दैछ भन्नुहोस्। हुन त मलाई लाग्छ के भने तपाईँहरू विभिन्न देशबाट परिचालित हुनुहोला भन्ने लाग्छ। त्यो मैले भनिरहनु पर्दैन, अमेरिकाले भनिसक्यो हो। पैसा ल्याएर यहाँको धर्म मास्न, यहाँ बर्बाद देश बर्बाद पार्नलाई उहाँबाट पैसा ल्याएर खाएर तपाईँहरू काम गर्ने, अनि तपाईँहरूलाई नेपाली जनताले कसरी पत्याउने हो? अनि अलिकति पनि दुःख लाग्दैन?
मलाई धमलाजी ठ्याक्क भनिदिनुहोस्, जुन हिसाबले सम्माननीय प्रधानमन्त्रीजीको त्यो अभिव्यक्तिले मानव अधिकारले पनि यो अभिव्यक्ति चिन्ताजनक छ भनिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति खराबै हो त?
खराब भन्ने त यसै देखिया छ, मानव अधिकारले भन्यो भनेर तपाईँले जुन कुरा भन्नुभयो त्यो मानव अधिकारलाई नै म भन्छु।
होइन, चिन्ताजनक छ भनिरहँदाखेरि अब यदि प्रधानमन्त्रीजीले नै त्यो अभिव्यक्ति दिएपछि त एक हिसाबको अभिभावकले त्यो बोल्ने शैलीदेखि लिएर कारवाहीका दायरे हुनुपर्ने, एउटा केही न केहीको बन्डिङ त हुनुपर्ने नि त, त्यो देखिएन होइन त, जे गर्दा नि हुने भयो अहिले पछिल्लो समय।
अब प्रधानमन्त्रीले त्यसरी बोलेको हो, यस्तो घटनालाई यो नेपाली सेनाले के हेरिरहेछ म त्यो पनि छक्कै परेको छु। यो रमिते हो, यो नेपाली सेना के हो? नेपाली सेनालाई गाली गर्नुपर्ने भएको छ अब त। यो देश बर्बाद हुँदा देश डुब्या नि ऊ हेरिरहने, नेपाली सेना नि काहीँ त्यही बाटोमा मिलेको हो?
त्यो देखियो नि होइन अहिले पछिल्लो परिवेशमा जुन हिसाबले 3 गते।
खै त नेपाली सेनाले नेपाल र नेपालीलाई साथ दिएको खै? नेपाली सेनाले नेपाल र नेपालीलाई साथ दिएको खै हो? तत्कालीन अवस्थामा पनि संविधान प्रधानमन्त्रीले मिच्दा नेपाली सेना टुलु टुलु हेरेर बसिरहेको छ हो। अनि जति भत्काए जे जे गरे पनि ऊ त मुख दर्शक भएर आनन्दसँग हेरिरहन्छ टुलु टुलु। त्यही गर्न बनाएको हो त पृथ्वीनारायण शाहले नेपाली सेना स्थापना गरेको, त्यही भयो त देश जोगाउन, जनताको दैनिक कुरो हेर्न, राष्ट्रको लागि, राष्ट्र निर्माणको लागि, देश बचाउन भन्नुहोस् न, मुख्य कुरा बचाउन भनेर निर्माण गरेको सेना हो नि। त्यो अलिकति पनि सेनालाई अनुभूति हुनु पर्दैन?
तर यहाँ त देश र जनताको लागि भन्दा पनि कता कता पार्टीगतको पो हो कि अथवा यही सरकारकै पो हो कि जस्तो देखियो नि होइन अहिले पछिल्लो परिवेशमा चाहिँ तिनकुनेको घटनाले जुन किसिमले सडकमै सेना आइपुग्नु पर्यो र अहिले पनि कुनै पनि अभिव्यक्ति नदिइरहँदाखेरि यो हिसाबले बस्दाखेरि चाहिँ त्यो देखियो होइन त।
यो राम्रो प्रश्न गर्नुभयो हो। अहिले के छ भन्नला भने अब मैले भनिराख्न पर्दैन, सबैले भनेको कुरा हो। बारको अध्यक्ष भए वरिष्ठ अधिवक्ता शम्भु थापाले समेत भनिसक्नु भएको थियो अदालतको कुरामा हो। अब सरकारमा भएको कुरामा, सेनाको बारेमा होइन, यसरी यस्तो छर्लङ्ग अहिले त काहीँ पनि अब कस्तो छ भन्दा सबै राजनीति भने राजनीति त होइन, यो त्यो राजनीति त भन्न मिल्दैन। राजनीति भने त राज्य चलाएर राज्यलाई समृद्ध कसरी बनाउने भन्ने नीतिलाई राजनीति भन्नुपर्ने हो। यो त अराजक नीति, एउटा अ थप्नुपर्छ, अको अक्षर पहिलो अक्षर थप्नुपर्छ क्या। अराजक नीति भयो देशमा। अराजक नीति भयो भने देशमा के हुन्छ? अब केपी शर्मा ओलीको कुरा गर्दाखेरि उहाँले त के त भन्दाखेरि अब त उहाँको उत्तरार्ध, अब उहाँले त के त भन्दा विश्राम लिने बेला एउटा इतिहासमा अलिकति भए पनि केपी ओली राष्ट्रवादी छ भनी देखाइदिए हुन्थ्यो नि, म त त्यो चाहन्थेँ हो।
होइन, अझै पनि 20-25 वर्ष त म बुढो हुँदिनँ भन्ने यस्ता अभिव्यक्ति पनि त सुन्नुभयो होला।
होइन, बुढो नहुनुहोस्, हामीले बुढो बन्नुपर्छ तपाईँ भनेको होइन, होइन
होइन, म युवै छु, म अझै 20-25 वर्ष चाहिँ देश चलाउँछु अथवा पार्टीको अध्यक्ष नै बन्छु भन्न खोज्नु भएको नि त उहाँले।
है, चलाउनुहोस्, तपाईँ भर्खरकै बन्नुहोस्, 16 वर्षै बन्नुहोस्, त्यसमा मेरो कुनै विमति भएन। अब तपाईँले चाहिँ अब यहाँ कसैले नपाएको चाहिँ तपाईँले त्यो सुविधा भगवान्सँग पनि पाएको हो कि होइन, तपाईँ बन्नुहोस्, तर देश चाहिँ नभत्काउनुहोस् न। तपाईँ देश भत्काउने चाहिँ कुलङ्गार चाहिँ नबनिदिनुहोस् भन्ने मेरो उहाँलाई त्यही हो अनुरोध। देश भत्काउनु चाहिँ नलाग्नुहोस्, मेरो अनुरोध छ। जे भयो नि योभन्दा अगाडि विभिन्न गरे हेर्नुहोस् त, ओलीज्यू सम्झिनुहोस् त तपाईँले, यो राजा स्वर्गीय राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र बनाउने भनेको गल्ती थियो उनको। अनि सन् 2000 सम्ममा एसियाली मापदण्डमा पुर्याउने भनेर हुकुम भएको त्यो खराब थियो। अनि देशमा उद्योग धन्दा चल्नुपर्छ, अनि नेपालीको छोरालाई चाहिँ अनि यहाँ चाहिँ मालिक बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, सुखी नेपाली देख्नुपर्छ भनेको तपाईँहरूले विरोध किन गरे? त्यो गर्न नहुने काम हो? राजाले गर्न नहुने काम गरे हो त्यो। नेपाली जनतालाई सुखी बनाउने, देश समृद्ध बनाउने, अशान्ति नहोस् शान्ति होस् यो देशमा। अनि त्योभन्दा चाहिँ तपाईँहरूले गाली गर्नुपर्ने, अनि भत्काउनेलाई मात्रै समर्थन गर्नुपर्ने, आफू नै भत्काउनै लाग्ने, यो अर्थ अनर्थ के हो? तपाईँहरूलाई यस्तो कुरा कसले पढाइरहेछ? तपाईँहरूको गुरु को हो? कुन कलेजमा पढ्नु भएको हो? कुन देशको कलेजमा पढ्नुभयो? अमेरिकामा पढ्नुभयो कि बेलायतमा पढ्नुभयो कि युरोपमा पढ्नुभयो कि अरू युरोपियन युनियनको कुनै कुनै देशमा पढ्नुभयो कि रसियामा पढ्नुभयो कि चाइनामा पढ्नुभयो कि भारतमा पढ्नुभयो? सम्झिनुहोस् त झलक्क।
त्यो त देशको अभिभावक जस्तो व्यक्तिको यो खालको अभिव्यक्ति यो खास के हो धमलाजी?
अब यो चाहिँ त अहिले भन्नुपर्दाखेरि
कस्तो कस्तो बुझ्नै नसकिने क्या। अभिभावकले त एउटा समीक्षा गरेर आन्दोलन भए पनि एउटा संयम रूपमा कसरी नियन्त्रणमा लिने भन्ने किसिमको चिन्ता त्यो हुनुपर्ने, यहाँ त सिधै लड्नै जाऊ भनेर त्यो खालको अभिव्यक्ति दिने।
उहाँ चाहिँ अभिभावक भन्ने सम्झिएको भए अब यहाँ आमसभा आन्दोलन जेसुकै गरे पनि त्यहाँ त्यो आन्दोलन आमसभा आन्दोलनले अराजक स्थिति भएर समाजमा भाँडभैलो हुने, जनधनको क्षति हुने त्यो अवस्था आयो भने उहाँले त्यो कन्ट्रोल गर्ने उहाँको जिम्मेवारी हो। तर शान्तिपूर्ण हिसाबले, गोली हानेर होइन हो, त्यसो गर्नुपर्ने जिम्मेवारी उहाँको हो। उहाँ त पहिल्यै अब त के भन्नुभएको छ भन्दा 15 गते त एमाले पो आन्दोलन गर्ने भयो त। ल ल हेर्नुहोस्, हाँसो लाग्दो कुरा, लाज लाग्दो कुरा, अलिकति लाज त हुनुपर्ने नि। अनि लुगा फुकालेर नाङ्गै हिँड्ने भने के त्यस्तै होइन, बाँकी के रह्यो?
त्यही त तिनकुनेको घटना अगाडि पनि उहाँले अभिव्यक्ति दिइरहँदाखेरि अराजक बन्न सक्छन् यिनीहरू, बाघको शैलीमा आक्रमण गर्नुपर्छ जस्तो खालको अभिव्यक्ति दिनुभएको थियो। अहिले त अब मटभेटै जाने भनेपछि त तिनकुनेकै घटना दोहोरिने भयो होइन त यो हिसाबले?
तिन कुनेको घटना दोहोरिने हो भन्ने कुरा होइन। के छ भन्नलाई भने यसरी म भन्छु,
होइन, एक हिसाबले भन्नुहुन्छ नि त, एउटा राष्ट्रवादी शक्तिहरूले पनि भन्छन् क्या यो सरकार संयन्त्र नै लागेर तिनकुनेको त्यो घटना भयो भनेपछि त अहिले त अब प्रत्यक्ष रूपमा देखियो।
त्योभन्दा बर्बाद होइन, त्योभन्दा बढी होला भन्ने देखियो अहिले। अहिलेको सेनियरिटी हेर्दा त्योभन्दा भयङ्कर गर्नलाई चाहिँ सरकार चाहिँ लागि पर्यो। अरू जसले माग गरेका छन् राज संस्था चाहियो भनेर, त्यति भनौँ, म चाहिँ आन्दोलनकारी नि भन्दिनँ होइन।
होइन, राष्ट्रवादी राजावादी भनौँ न एक हिसाबले।
अब कस्तो छ भन्नलाई भने आन्दोलन भनेको कहाँ गर्ने हो? आन्दोलन पनि कहाँ गर्ने हो आन्दोलन? हेर्नुहोस्, आन्दोलन भनेको के हो भन्ने कुरा ती आन्दोलनकारी सम्झिनु भएको छ कि हेर्छु, उहाँले नि नबुझिया हो कि के हो? आन्दोलन भनेको के हो? आमसभा भनेको के हो? ठाउँ मागेर आफ्नो कुरा त्यहाँ भन्ने, सुने सुन्छ नसुने सुन्दैन, कसैले ताली पिट्ला कसैले विरोध गर्ला, त्यसलाई आमसभा भनिन्छ। आन्दोलन भने त जबरजस्त निक्लिएर जबरजस्त गर्ने कुरा हो नि। त्यो दिन नि केही जबरजस्त गरेको थिएन, दिएको ठाउँमा, सरकारले दिएको ठाउँमा त्यहाँ हुन लागेको हुनै नदिनु, बोल्नै नदिनु हो। यो हो प्रजातन्त्र। अब के छ भन्दा अब उहाँहरूले ल्याउनु भयो त प्रजातन्त्र त कस्तो भन्दा उहाँहरूले देश बर्बाद पारे पनि जे जे गरे पनि ठिक भनिदिनु पर्ने, गुणगान गाइदिनु पर्ने, त्यसो भयो भने त्यो चाहिँ प्रजातन्त्र भयो। अनि वाक स्वतन्त्रता नि भयो, सबैले बोल्न पाउने क्या, केपी ओलीको जय, केपी ओलीको जय भन्न पाउने, पुष्पकमलको जय भन्न पाउने, शेरबहादुरको जय भन्न पाउने है
उही मन्दिरमा फुलको गुच्छा लिएर नमस्ते गरेर ओम नमो जय पाराको भयो होइन त है।
हो, त्यसो भन्न पाउने। तर नराम्रो काम गरेको विरोधै गर्न पाउने। यो प्रजातन्त्र कस्तो हो, यो लोकतन्त्र कस्तो हो, अनि यो विश्व संसारले नेपाललाई के गर्न चाहेको छ र कसरी अब यिनीहरूलाई त विश्व संसारले नि कुनै समर्थनै गर्नु हुँदैन, तिमीहरूले नेपाल बर्बाद पार्न लाग्यो भन्ने कुरा त्यो विश्व समुदायले नि भन्नुपर्ने अवस्था आयो यहाँ हो। हुन त म के भन्छु भन्नलाई भने नेपालको कुरो नेपाली जनताले गर्नुपर्छ, विश्वले गरिदिने होइन। तर यहाँ त के भयो भने निम्तालु बोलाए, निम्ता गरे देश भत्काउनलाई यहाँकाले आए निम्तालु, निम्तालु आएर भत्काइदिए।
त्यो तपाईँलाई थाहा होला नि, को आए निम्त्यारू आए भत्काइदियो भन्ने कुरा। चन्द्रशेखर आएर चाक्सीबारीमा बसेर अनि त्यो वीरेन्द्रको शान्ति क्षेत्र भत्काइदिने भनेर भत्काइदिए होइन। वीरेन्द्र रुँदै रुँदै अनि बहुदल घोषणा गरे होइन। अब प्रजातन्त्र भनेको तपाईँलाई प्रजातन्त्र भनेको के हो? त्यहीँ हुन्थ्यो नि प्रजातन्त्र। अहिले त प्रजातन्त्र होइन, दलतन्त्र, भाँडतन्त्र, भाँडभैलोतन्त्र हो। जनता भाँडिएको भयो अवस्था। अब सारा नेपाली जनता उम्मेदवार बन्न पाउने जो आफूलाई मन लाग्नेहरू, अनि नेपाली जनताले भोट हालेपछि त्यहाँ प्रजातन्त्र हुँदैन। किन चाहियो दल? दलै चाहिँदैन। म त के भन्छु भन्नु होला भने म यो दलीय व्यवस्थाको विरोधी। किन विरोधी भएको भन्नु होला भने दलीय व्यवस्थामा प्रजातन्त्र हुँदैन। यो दलीय व्यवस्थामा यहाँ कम्युनिस्ट भनेर जुन भनेको छ त्यहाँ कम्युनिस्ट पनि हुँदैन। कुरा बुझ्नुभयो नि भएन? त्यहाँ लोकतन्त्र हुँदैन। यो होइन, यो त भाँडतन्त्र त्यति मात्रै हो। अनि देश भाँडभैलोमा जाँदैछ। अब कुरो के छ भन्दा अहिले पनि खेला यहाँ होला, हाम्रो छिमेकीले पनि खेला खेलिरह होला, हो, हाम्रो छिमेकी भारतले पनि खेलिरह होला, सफल हुन्छु कि हुन्छु कि भनेर। मलाई यसो लाग्छ अहिले विचार, आज यस्तो भयो भोलि यस्तो भयो भन्दै भन्दै हामी जे जे हेर्दैछौँ, जे ऐना हेर्दैछौँ त्यसमा पनि भारत पनि चुकिरहेछ। त्यो कारणले उसले पनि दुःख पाइरहेछ। अब यहाँ अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो यहाँबाट चाहिँ आतङ्ककारी भारत पसिसक्यो भनेर। अब यहाँ त के छ भन्नला भने अब त्यसको छिनोफानो हुनै बाँकी होला हो। अब भिजिट भिसाको कुरो आइरहेको छ। एयरपोर्टबाट त सुन ल्याएको, त्यो ल्याएको सुन क्विन्टल क्विन्टल समात्यो भने त्यो सुन कहाँ गयो, कसले खायो, निल्ने चाहिँ को छ? अब त्यहाँ त सुन पनि च्वाट्टै आउँछ, चिर्छ, यता चिर्छ, हात्ती चिर्छ, के के चिर्छ एयरपोर्टबाट थाहा छैन। अनि यो देशमा अनि यसरी पैसा खाएपछि जे पनि छिराउनेले आतङ्ककारी छिराएर अनि त्यहाँबाट अन्त पठाइदियो भने, चाइना भारततिर पठाइदियो भने के हुन्छ?
नहोला भन्ने त सकिएन अहिले त।
के हुन्छ भन्नुहोस् हो? अनि घुसखोरीको मान्छेहरू भयो भने के हुन्छ? भ्रष्टाचार गर्ने, देश डुबाउने, घुसखोरी यहाँ लागेपछि पैसाको लोभमा जे पनि गर्ने भएपछि अब के छ भने सरकारले चुनाव लड्नलाई 25 लाख र 30 लाख एउटा उम्मेदवारलाई खर्च गर्न पाउने भन्छ। त्यो एउटा उम्मेदवारले 25-30 लाख खास राष्ट्रको सेवा गर्छु भन्नेले कहाँ पाउँछ त्यो पैसा भन्नुहोस्? त्यो पैसाको आय स्रोत कहाँ छ? कसरी पैसा पाउँछ? अनि पैसा किन चाहियो चुनाव लड्न? उहाँहरूलाई प्रश्न मेरो, किन भन्नु होला भने मतपत्र सरकारले छापिहाल्छ। तपाईँहरू उम्मेदवार जो पनि घर घरै जानुहोस् भोट माग्नलाई, तपाईँहरूलाई कसैले छेक्दैन। आमसभाइ गर्नु, तपाईँहरू जानुभयो भने घर घरमा आफ्नो नेता आएको भनेर खाना नि त्यसै दिन्छ। पैसा किन चाहियो? अनि तपाईँहरू पैसाको खोलो बगाएर चुनाव लड्ने अनि जितेर गएपछि अब लुडाउनै पर्छ भन्ने, अनि देश रहन्छ? त्यसको हालत के हुन्छ?
त्यही त जुन हिसाबले तपाईँले विमानस्थलको कुरा निकाल्नुभयो, अहिले जसरी भिजिट भिसाको विषयलाई लिएर रमेश लेखकजीको ट्रोल बनिरहेको छ, तर अब रमेश लेखक जुन पार्टीबाट आबद्ध हुनुहुन्छ त्यही पार्टीका शीर्षस्थ नेताहरूले पनि राजीनामा मागिरहँदाखेरि प्रधानमन्त्रीज्यू चाहिँ मोहन किन भन्ने प्रश्न उठेको छ।
अब यस्तो कुरा छ
के यो अब प्रधानमन्त्रीको निवाससम्म पनि त्यो जुन किसिमको घोटाला गरेको पैसा पुगेको भएर हो कि भन्ने पनि आम नेपालीमा गुनासोको विषय पनि छ। यसलाई कसरी चिरफार गर्नुहुन्छ तपाईँ, कस्तो लाग्छ तपाईँलाई?
होइन, आशंका गर्नलाई नहुने कुरै छैन होइन। आशंका भयो किन भन्नला भने अब कसैले जति बदमासी गरे पनि कारवाही नगर्ने, छोपछाप गर्ने भएपछि त्यहाँ त्यो प्रश्न खडा नहुने कुरै भएन। अब रमेश लेखकले योभन्दा पहिला बदमासीको गरेको कुरा, रवि लामिछानेकै कुरा गर्दा, विभिन्न कुराहरू गर्दाखेरि र योभन्दा अगाडि रमेश लेखकमाथि त्यति आरोप लगाए पनि थिएन, आरोपित मान्छे पनि होइन, उहाँ आफै कानुन पढेको मान्छे पनि हो। अनि अब अहिले के भन्नुभएको छ भने उहाँले कुनै पनि कुराको पुष्टि भए म राजनीति सबै छोडिदिन्छु पनि भन्नुभएको छ। अब त्यो चाहिँ के भन्दा होस् उहाँले पुर्याउनु पर्ने कर्मचारीले गर्यो होला, त्यसो पनि भन्ने कुरा भयो नि। अब जसले जे गरे पनि जिम्मेवारी त गृहमन्त्रीको हुन्छ हो।
हो।
अब त्यहाँ एयरपोर्टबाट सुन बाहिरियो कर्मचारीले गरे, फलानु यसरी भयो कर्मचारीले गरे, त्यो सरकारको निर्देशन नभई कर्मचारीले कसरी गर्छ हो? सक्दैन, असम्भव कुरा। अब यहाँ कतिजनाले भने हुन्छ, के भने हुन्छ भने यो कर्मचारी बदमास अनि घुस खाने, अब फलान ठाउँ अदालतले खायो, फलानले खायो, जिल्ला प्रशासनमा खायो, मालपोतमा खायो, सबै ठाउँ घुस खायो। कर्मचारी बदमास, सरकार त ठिकै हो, नेता त ठिकै हो। र एउटै कुरा उहाँहरूलाई मेरो प्रश्न, मैले पञ्चायतकाल पनि देखेँ, अनि 46 सालमा राजा वीरेन्द्रले घोषणा गरेको बहुदलीय व्यवस्था पनि देखेँ, अहिले उहाँहरूले भन्ने गरे गणतन्त्र म त भन्दिनँ, त्यो पनि देखेँ। अब यस्तो भ्रष्टाचार र यस्तो घुसखोरी तन्त्र जहाँ गयो, जुन कार्यालयमा गयो, यस्तै खुल्लम खुल्ला पञ्चायती व्यवस्था थियो त? उहाँहरूलाई सोधेँ क्या मैले, थियो त? अनि तपाईँहरूले त्यो शान्ति क्षेत्र पनि देख्न नचाहने, त्यो सिस्टममा देश चलेको चाहने, भत्काउनै पर्ने हिसाब किताबले तपाईँहरूले राजा वीरेन्द्रलाई बाध्य बनाएर बहुदलीय व्यवस्था भनेर घोषणा गरेपछिको दिनहरू झलक्क सम्झिनुहोस् त, यो देशलाई के बनाउनु भयो? त्यो दिनदेखि यो देश अहिलेसम्म आइपुग्दा के बनाउनु भयो तपाईँहरूले यो देशलाई? हो? अनि मागी खानी बनाउनु भयो नि त नेपालीको छोरालाई, अनि यहाँ मालिक बन्नेलाई खाडीमा गएर नोकर बनाउनु भयो नि त, अनि तिनीहरूको रगत पसिना लामखुट्टेले हामीलाई टोकेर रगत चुस्या झैँ चुसेर तपाईँहरू मोटाउनु भएको होइन त? त्यो कुरा अलिकति पनि दुःख लाग्दैन हो कि होइन भन्नुहोस् त? तपाईँ आफै भन्नु न, तपाईँले पनि देखिराख्नु भएको छ, पहिलाको इतिहास पढ्नु होला, अहिलेको त ऐनै देख्नु भएको छ नि, हो हो। अनि त्यो राज संस्थाको कुरा के छ भन्नु होला भने यहाँ कसैले अहिलेको अवस्थामा 21औं शताब्दीमा आएर राज संस्था चाहिँदैन भन्ने कुरा, राज संस्था चाहिन्छ र चाहिँदैन भन्ने कुराको अर्थ बुझ्नुपर्छ क्या। त्यो राज संस्थाले देशको राष्ट्रिय हितलाई खराब हुने काम गर्यो त, अनि नेपाली जनताले सुख नपाउन् भन्ने काम गर्यो त, त्यसमा लाग्यो त, अनि उद्योग धन्दा बर्बाद पार्ने बेचेर खाने काम गर्यो त, हो। अनि देश औद्योगिकरणमा जाओस्, नेपाली जनता सुखी होउन्, यो देश शान्त रहोस्, हो। राज संस्थाको त्यति भएको राज संस्थालाई समर्थन नगर्ने किन त नेपाली जनताले किन चाहियो भन्ने कुरा। अब राज संस्थाले तपाईँहरूले जस्तो गरेको भए, देश र जनताको लागि बेइमानी गरेको भए त्यो राज संस्था किन चाहिन्थ्यो र? किन समर्थन गर्थ्यो नेपाली जनताले? हो कि होइन भन्नुहोस् न? हो।